फर्सी नेटवर्क हेर्न कै लागी।
देशमा कुनै पनि चिज असम्भव छैन र यति सुन्दर देश नेपाल छ, सबै चिजले भरिपूर्ण देश नेपाल हाम्रै कारणले कुरूप बनाउँदैछौँ। सबैले हेर्दाखेरि वाउ भन्ने देखिन्छ, यो भित्र प्रवेश गरिरहँदाखेरि मनमा शान्ति हुन्छ। धेरै चाहिँ दुखी पीडित असहायहरू हुनुहुन्छ, उहाँहरूको सेवामा हामी निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गरिसकेका छौँ र अब हाम्रो जिन्दगी अब उहाँहरूकै सेवामा बित्छ भने हामी यस्ता बस्ती एकैचोटि हरेक जिल्लामा उठाइदिन सक्थ्यौँ, एकै लटमा हामी बस्ती उठाइदिन सक्छौँ। हामीमा त्यो क्षमता छ, त्यो अनुभव छ। आज संसारले हामीलाई विश्वास गर्नु र यो हाम्रो मात्रै खुसीको दिन, हाम्रो मात्रै खुसीको पल आएको जस्तो लाग्दैन। यो सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको खुसीको क्षण हो, खुसीको पल हो।
फर्सी नेटवर्क हेर्न कै लागी।
एकीकृत नमुना सन्तपुर बस्ती धुर्मु सुन्तले फाउन्डेसनद्वारा निर्मित। यहाँ चाहिँ हामी यो रौतहटको सन्तपुरमा छौँ। हामीले केही दृश्यहरू तपाईँलाई देखाइसक्यौँ, एकदमै मनमोहक, असाध्यै राम्रो र यसमा लगभग लगभग 60-65वटा घर निर्माण गरिसक्नु भएको छ। र हामीले यहाँनिर यो देखिरहेको छौँ, हामी यहाँ खेल्नको लागि एकदमै बाल उद्यान देखिन्छ, रमाइलो छ। र यो आज हामीले कुराकानी गर्दा ठ्याक्कै 113औँ दिन भएको छ। बिजुलीको सुविधा, पानीको सुविधा, बत्तीको सुविधा, घरमा अगाडि चिटिक्क परेको चाहिँ नि उद्यानको सुविधा, होइन, गार्डन छ, सबै कुराहरू बनाउन सफल हुनुभएको छ धुर्मु सुन्तली। आज फेरि एकचोटि प्रमाणित गरिसक्नु भएको छ उहाँले आफूलाई, आफ्नो काममा चाहिँ सफल हुनुपर्छ र डटेर लाग्यो भने सफल भइन्छ भन्ने कुरा चाहिँ प्रुफ गरिसक्नु भएको छ। दाइ मात्रै हुनुहुन्छ, अन the way भाउजू हुनुहुन्छ सुन्तली दिदी, होइन, उहाँ हुनुहुन्छ। उहाँलाई मिस गर्दै हामी कुराकानी गर्दैछौँ। दाइ के छ हालखबर?
ठिक छ, नमस्कार,
एकदमै खुसी लागिरहेछ।
धन्यवाद त्यसका लागि। बस्तीसम्म आइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। र बस्तीलाई अवलोकन गरे पश्चात बस्ती देखेर चाहिँ एकदमै खुसी व्यक्त गर्नुभएकोमा पनि फेरि पनि धन्यवाद।
दाइ यो खास चाहिँ के गर्नुभयो? यो चाहिँ यो त एउटा घर बनाउनलाई मान्छेलाई कति दिन लाग्छ, तपाईँहरू चाहिँ 113औँ दिनमा यति सबै काम सकिरहनु भएको छ।
होइन, देशमा असम्भव भन्ने चिज केही पनि छैन। त्यसका लागि चाहिँ लगनशीलता सबभन्दा ठुलो कुरो हो र अनुशासित भएर एउटा सिस्टम बसालेर चाहिँ समयको महत्त्वलाई बुझ्दै काम गरियो भनेदेखि धेरै समय लाग्दैन भन्ने सन्देश योभन्दा अगाडि पनि हामीले केही हदसम्म प्रवाह गरिसकेका पनि हौँ। र यहाँ पनि हामीले त्यही स्पिडलाई पक्रेर शिलान्यासकै दिनै हामीले माघको 24 गते बस्ती हस्तान्तरण गर्छौँ भनेर घोषणा पनि गरेका थियौँ।
ओहो ओहो,
त्यतिखेर 2 नम्बर प्रदेशको चुनावको माहौल थियो, दसैँ तिहार छठ होइन, ठुला ठुला चाडबाड, त्यसै गरी पछि चुनावको माहौल भइरहँदा पनि हामीले जुन टाइम क्यालकुलेसन गरेका थियौँ यो समय अवधिमा चाहिँ हामीले चाहिँ बस्ती निर्माण गर्न सक्छौँ भन्ने हिसाबमा हामीले जुन टाइम क्यालकुलेसन गरेका थियौँ त्यसरी नै त्यही योजनागत ढङ्गले चाहिँ हामीले मास्टर प्लान बनायौँ र अनि यति छोटो समयमा यो बस्ती ठडिन सफल भयो।
बिचमा लाग्यो नि दाइ, अब चाहिँ सकिँदैन, अब चाहिँ सकिँदैन, नसकिने भयो कि भन्ने जस्तो चाहिँ त्यो फिल भएन दाइ तपाईँलाई?
त्यस्तो फिल भएन, किनभनेदेखि हामीसँग अलरेडी प्लान थियो होइन। यति कामदार प्रयोग गरिसकेपछि, यति श्रम शक्ति प्रयोग गरिसकेपछि यति काम निस्किन्छ र यो समयमा हामी सक्छौँ भन्ने हिसाबमा पहिल्यै हाम्रो तयारी थियो र हामी त्यसरी नै हरेक कामलाई चाहिँ समीक्षा गर्दै, समीक्षाको अर्थ चाहिँ बिहान 6:25मा सुरुमा 6 बजेबाट हामी काम स्टार्ट गर्थ्यौँ, पछि चाहिँ अलि अँध्यारै हुने भएको कारणले 6:25बाट चाहिँ 261जना हामी चाहिँ लाइनबद्ध भएर पिटी परेड गर्दै होइन, खेल्दै अनि सबैले राष्ट्रिय गान गाएर अनि बस्ती निर्माणका लागि हामी भित्र प्रवेश गर्थ्यौँ।
ओहो
त्यो हिसाबमा चाहिँ यो अवधिमा सकिन्छ भन्ने नै थियो। र अनि अर्को चाहिँ के भन्दाखेरि अब कुनै काम दैनिक चाहिँ हामीले यो काम चाहिँ सकिएन यदि भनेदेखि त्यसलाई राति कतिसम्म लम्ब्याएर हुन्छ, आजको चाहिँ सक्नुपर्ने कामलाई चाहिँ हामी त्यो कभर गर्दै जान्थ्यौँ, त्यसरी गरेको हो।
ओहो, भनेपछि तपाईँ त रिसाउनु नै भयो होला नि त, रिसाउनु भयो होला, कराउनु भयो होला, थर्काउनु भयो होला, हकार्नु भयो होला, होइन?
होइन,
यस्तो हँसाउने मान्छे चाहिँ कस्तो रिसाउँदो रहेछ भनेर डराउनु भयो होला।
त्यस्तो म प्रायः जसो यस्तोमा रिसाउँदिनँ, किनभने सबैलाई हँसाउँदै रमाउँदै अब यो एउटा राष्ट्र निर्माणको प्रक्रिया पनि हो, सबैलाई खुसी बनाउँदै र विशेष गरी काम गर्ने मानिसहरूलाई चाहिँ आत्मसम्मान दिनुपर्छ, उहाँहरूकोलाई सम्मान गरौँ, उहाँहरूलाई इज्जत गरौँ भनेदेखि त्यही रूपमा हामीले काम लिन सक्छौँ।
र मेरो एउटा मात्रै दैनिक चाहिँ के हुन्थ्यो भनेदेखि योजना चाहिँ उहाँहरूलाई कसरी हुन्छ खुसी पार्ने, र हामी दैनिक त्यसरी चाहिँ काम गर्थ्यौँ। हप्तामा 17 जनालाई हामी पुरस्कृत पनि गर्थ्यौँ, मिस्त्रीहरू, हेल्पर साथीहरू, त्यसरी स्थानीय गाउँलेहरू, उहाँहरूलाई चाहिँ हामी पुरस्कृत पनि गर्दै प्रोत्साहन पनि गर्दै त्यसरी काम गर्थ्यौँ।
ओहो,
त्यो हिसाबमा म त्यति धेरै रिसाइन हुन त पहिला पनि रिसाउने होइन, म एकदमै कुल नै शान्तै मान्छे हो, त्यो हिसाबमा रिसाइएन।
यो एउटा हुन्छ नि मान्छेले बिहे र घर बनाउने भनेको चाहिँ जिन्दगीमा एकचोटि मात्रै हो। तपाईँले त चार चारचोटि बस्ती नै बसाइदिनु भयो। यो चाहिँ यो कसरी सम्भव हुन्छ? यो चाहिँ यसले यो त यति धेरै बोझिलो काम हो, यति धेरै झन्झटिलो काम हो, यति धेरै अब्जसिलो काम हो।
अब यस्तो छ, अब यो इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो होइन, अनि मन पनि हुनु पर्यो, आँट पनि हुनु पर्यो, हिम्मत पनि हुनु पर्यो जस्तो लाग्छ।
त्यो मान्छेले त्यो एक
र हरेक विपदले हामीलाई पाठ सिकाएको छ। जस्तो भुइँचालो गइसकेपछि भुइँचालोले सिकाएको एउटा पाठ मात्रै पाठ के भन्दा देशमा जुनसुकै बेला जे पनि हुनसक्छ, जस्तो पनि परिस्थिति आउन सक्छ, त्यसैले किन लोभ गर्ने, किन डाहा गर्ने, किन ईर्ष्या गर्ने। र भुइँचालोले विशेष गरी विनाश त भयो, विनाश सँगसँगै विकासको मूल फुटाउनका लागि निकै ठुलो अवसर पनि प्रदान गरेको। त्यसैले भुइँचालो गइसकेपछि हामीले एकीकृत बस्ती विकासको मोडालिटीमा काम गर्दाखेरि दुईटा बस्ती बसाल्न सफल भयौँ। सहयोगी महानुभावहरूले सहयोग गरेको कारणले हामी त अभियानकर्ता मात्रै हौँ, सम्पूर्ण श्रेय उहाँहरूलाई नै जान्छ। त्यस पश्चात फेरि तराई डुब्यो। तराई डुब्नु भनेको फेरि अर्को विपद आयो, मानवीय क्षति पनि भयो। हामी चाहिँ राहत र उद्धारमा पनि खटिनका लागि तराई आइरहँदाखेरि फेरि एउटा बस्ती बसालौँ भन्ने एउटा सोच आयो। त्यसकै उपज हो यो चाहिँ नमुना बस्ती, सन्तपुर नमुना बस्ती। योभन्दा अगाडि महोत्तरीको बर्दिवासमा बनेको बस्ती चाहिँ सद्भावका लागि बनाएको बस्ती हो। हामी हिमालमा, पहाडमा, तराईमा जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ है भन्ने एउटा सन्देश प्रवाह गर्नका लागि हामीले त्यो बस्ती निर्माण गरेका थियौँ। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि देशमा कुनै पनि चिज असम्भव छैन र यति सुन्दर देश नेपाल छ, सबै चिजले भरिपूर्ण देश नेपाल हाम्रै कारणले कुरूप बनाउँदैछौँ।
ओहो।
संरचना पनि एकदमै नराम्रा बनाइरहेका छौँ, कलात्मक बनाउनु पर्यो, सुन्दर सौन्दर्यतामै त सबैको आँखा लोभिने चिज हो नि होइन। त्यो अब जस्तो यो यसको रङ रोगनदेखि लिएर यसको डिजाइन हामीले त्यसरी परिकल्पना गऱ्यौँ, सबैले हेर्दाखेरि वाउ भन्ने देखिन्छ। यो भित्र प्रवेश गरिरहँदाखेरि मनमा शान्ति हुन्छ, आनन्द आउँछ।
यसको अरू विशेषता के हुन्छ त यसमा? यो एकदमै हेर्दाखेरि आकर्षक र एकदम व्यवस्थित पनि देखिन्छ।
अब यसको विशेषता के छ भने जतिखेर हामीले यो बस्ती देखेका थियौँ, यो बस्ती लगभग लगभग 2-3 फिट डुबेको अवस्थामा हामीले यो बस्ती भेटेको हो। त्यतिखेर घरहरू भन्दा पनि छाप्राहरू भत्किरहेका थिए, ढलिरहेका थिए। र त्यो अवस्था देखिसकेपछि हाम्रो मनमा के लाग्यो भनेदेखि यसलाई अलिकति जमिनको लेभलभन्दा अलिकति कति माथिसम्म आउँदाखेरि चाहिँ यो डुब्दैन भोलिका दिनमा। त्यो हिसाबमा यसको इस्टिमेट गर्दाखेरि 5 फिट हाइट आउने भन्ने कुरा भयो।
ओहो
5 फिट हाइट आइसकेपछि अब यहाँ पनि के छ भने तल दुईवटा कोठा छन्। यदि भोलि त्योभन्दा ठुलो नै वर्षा भयो र फेरि डुब्ने अवस्था आयो सिङ्गो तराई भनेदेखि माथि मानिसहरू चाहिँ आश्रयका लागि माथि जान सक्नुहुन्छ। भर्याङबाट माथि माथि पनि दुईवटा कोठा छ होइन, दुई तलाको कोठा, दुई तलाको घर छ, 4 कोठा छ।
ओहो, दुई तलाको घर, चार चार कोठा।
अनि संरचना सबै अपाङ्ग मैत्री, वातावरण मैत्री, सबैतिर बिरुवा देख्नुभयो तपाईँले, सबैतिर बिरुवा हामीले रोपेका छौँ। त्यसै गरी यो बाल मैत्री छ, यो संरचना हामीले त्यसरी नै निर्माण गरेका छौँ। यसको विशेषतै त्यही हो।
यो ढुङ्गा पनि ओछ्याउनु भएको छ। यो ढुङ्गा चाहिँ तराईमा पाउने ढुङ्गा त होइन यो।
होइन, यो चाहिँ हामीले काठमाडौँबाटै ल्याएको यो ढुङ्गा।
यत्रो मेहनत दाइ।
यो किन आवश्यक भयो भने यो नमुना बस्ती मात्रै होइन, एउटा व्यवस्थित सहरको खाका हामीले यहाँ तयार पारेका छौँ। हेर्नुहोस्, सबैतिर ढल निकास छ होइन, हरेक घरमा चाहिँ सेफ्टी ट्याङ्की छ। त्योदेखि बाहेक चाहिँ पानी परेको पानी अथवा धाराबाट चाहिँ हामीले भाँडासाँडा माझ्दा कपडा सपडा धुँदाखेरि निस्केको पानी पनि यो चाहिँ अन्डरग्राउन्ड जान्छ र ड्रेन बनाएको छ अगाडि हामीले मेन बाटोमा।
ओहो
सबै बस्तीभित्र काहीँ पनि पानी चाहिँ देखिँदैन भनौँ न। त्यो परिकल्पनाका साथ बनाइरहँदाखेरि एउटा नमुना सहरको एउटा झल्को दिने अभियानका साथ हामीले यो चाहिँ ढुङ्गा छापेर हामी देख्छौँ, हेर्छौँ विदेशतिर भनौँ न, युरोप, अमेरिका अथवा विकसित राष्ट्रहरूमा जुन विकासको एउटा नमुना प्रस्तुत भएको हामी देख्छौँ। आज अब यो सीमित बजेटमा जस्तो अब लगभग 6 करोडमा यति चिज चाहिँ निर्माण भएको छ यहाँ होइन, त्यो पनि आज 113 दिनमा।
एकछिन।
113 दिनमा त्यति लागतमा यति धेरै संरचनाहरू सहितको बस्ती बनाइरहँदाखेरि एउटा चाहिँ हामीले सन्देश बाँड्नका लागि पनि यसरी हामीले अलि बढी मिहिनेत गरे हो।
यो अब यस्तो हुन्छ नि, धुर्मु सुन्तली, अब धुर्मु सुन्तली कहाँ जान्छ होइन, त्यहाँ पुगेपछि ल अब धुर्मु सुन्तलीले फेरि अर्को एउटा बस्ती बसाल्छ होइन, अब यहाँ हाम्रोमा बसालिदिए हुन्थ्यो भनेर जनताहरूको अथवा दर्शक, तपाईँको दर्शकहरूको त त्यो आशा र त्यो हुन्छ नि, तपाईँसँग त्यो बढी आशा गर्नुहुन्छ होला नि,
स्वाभाविकै हो, अहिले त झनै बढी आशा गर्नुहुन्छ हाम्रो ठाउँमा पनि।
त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ दाइ? तपाईँले नगरिदिँदाखेरि त रिसाउनुहुन्छ होला, तपाईँहरूप्रति नकारात्मक धारणा बनाउनुहुन्छ होला।
होइन, अब हाम्रो बाध्यतालाई पनि बुझ्नु नै हुन्छ, किनभने हामी त अब सहयोग जुटाएर बस्ती बनाइरहेका छौँ, रकम पनि अपुगै छ। अब यो परियोजनाका लागि पनि आजका मितिले अझै हामीलाई 70 लाख बराबरको चाहिँ रकम अपुग छ होइन।
ओहो।
अब यो रकम अभावको बिच पनि हामी चाहिँ एकदम अलिकति पनि नहडबडाइकन अलि आँटिलै भएर काम गरिरहँदाखेरि उहाँहरूले त्यसको महत्त्वलाई पनि बुझ्नुहुन्छ। धुर्मु सुन्तली फाउन्डेसन, नेपाली दाजुभाइ दिदीबहिनीको फाउन्डेसन, सबैको रगत र पसिनाको रकम यो फाउन्डेसनमा आएको छ। सानो ठुलो जे जस्तो भए पनि हाम्रो फाउन्डेसन हो, हामीले बनाएको फाउन्डेसन हो भनेर सपोर्ट गरिदिनु भएको छ। हरेक परियोजना गरेपछि हामी लगभग लगभग रित्तो हुन्छौँ, त्यसैले यसको महत्त्व बुझ्नु भएको छ। हामीसँग स्रोत साधन नभएकै कारणले गर्दाखेरि सबैलाई हामीले त्यसरी नै कन्भिन्स गर्ने गरेका छौँ।
यहाँनिर धेरै कामहरू बाँकी छ होइन, भवन निर्माणको कामै भइरहेको छ, कन्स्ट्रक्सन काम भइरहेको छ, माथि डङ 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 आवाज आइरहेको छ दाइ। यो 70 लाख चाहिँ अब कसरी जुटाउने त अब दाइ, त्यसमा चाहिँ के गरेर अब जुट्ने त अब?
अब जुट्छ भन्ने कुरामा आशावादी छु, किनभनेदेखि अब हामीलाई यति धेरै विश्वासका साथ सपोर्ट गरिएको छ। यो चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले बनाएको हरेक बस्ती एउटा समग्र राष्ट्र निर्माणको प्रक्रिया अन्तर्गतका हुन् र एकदमै पीडित को लागि बनाएको हो भन्ने हिसाबमा सबैले मनन गरिदिनु भएको छ, त्यसको महत्त्वलाई बुझिदिनु भएको छ। अब हामी हस्तान्तरण पश्चात अब विदेशका कार्यक्रममा सहभागी भइरहँदा अथवा जिल्लामै अथवा नेपालभित्रै कार्यक्रममा सहभागी भइरहँदा पनि हामी अपिल गर्छौँ, अनुरोध गरिरहन्छौँ होइन, र त्यति रकम जुट्नेछ भन्ने कुरामा आशावादी चाहिँ छौँ।
यो यदि तपाईँहरू सहयोग गर्नु चाहनुहुन्छ भने अझै पनि सहयोगको ढोका खुल्लै छ।
खुल्लै छ एकदम। अब यो नजुटुन्जेलसम्म खुल्लै छ र जुटिसकेपछि पनि अझ बढी खुल्ला छ, किनभनेदेखि हामी नमुना नेपाल निर्माण भनेर हामीले घोषणा पनि गरेका छौँ र त्यसको सर्वेको काम पनि भइरहेको छ।
ओ वाउ, ओहो।
अनि फेरि हरेक विपदमा हामी एकदमै मनदेखि नै सपोर्ट गर्न पुगिरहेका छौँ र धेरै चाहिँ हामीप्रति चाहिँ त्यो विश्वास पनि गरिएको छ र अर्को कुरा चाहिँ धेरै आशावादी पनि हुनुहुन्छ। धुर्मु सुन्तली फाउन्डेसनले यस्तो गरिदिए हुन्थ्यो, उस्तो गरिदिए हुन्थ्यो, हामीलाई पनि राहत प्रदान गरिदिए हुन्थ्यो, हामीलाई पनि सहयोग गरिदिए हुन्थ्यो भन्ने धेरै चाहिँ दुखी पीडित असहायहरू हुनुहुन्छ। उहाँहरूको सेवामा हामी निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गरिसकेका छौँ र अब हाम्रो जिन्दगी अब उहाँहरूकै सेवामा बित्छ पनि, त्यसैले भोलिको दिनमा पनि सपोर्ट चाहिन्छ, यसलाई पनि सपोर्ट चाहिन्छ।
दाइ तपाईँले अनवरत रूपमा त्यो सेवा गर्ने अथवा यसको लागि पर्ने भन्ने जस्तो अलिकति यो ऊ पनि संज्ञा पनि दिनुभयो तपाईँले। पश्चिमका साथीहरूले, पश्चिमका दर्शकहरूले, तपाईँका दर्शकहरूले चाहिँ धुर्मु सुन्तली हाम्रो पश्चिमतिर आइदिए हुन्थ्यो, अथवा सुदूर पूर्वका दर्शकहरूले चाहिँ हाम्रो सुदूर पूर्व पनि धुर्मु सुन्तलीको उपस्थिति भइदिए हुन्थ्यो भनेर अपेक्षा राख्नुभयो होला।
राखिरहनु भएको छ, स्वाभाविकले हुन्छ नि, हरेक ठाउँमा आइदिए हुन्थ्यो भन्ने हुन्छ नै। अब मात्रै हामी बन्देज कहाँनिर छौँ भने हामीसँग स्रोत साधन छैन। यदि स्रोत साधनको अर्थ चाहिँ हाम्रो कोषमा रकम अलरेडी चाहिँ ठुलो रकम थियो यदि भनेदेखि हामी यस्ता बस्ती एकैचोटि हरेक जिल्लामा उठाइदिन सक्थ्यौँ, एकै लटमा हामी बस्ती उठाइदिन सक्छौँ। हामीमा त्यो क्षमता छ, त्यो अनुभव छ, कसरी काम गर्नुपर्छ र कुन मास्टर प्लान बनाउँदाखेरि कति काम गर्न सकिन्छ भन्ने चाहिँ जजमेन्ट भइसके गर्न सक्ने अवस्थामा पुगेको हुनाले हामी कहाँमा त्यसरी चाहिँ स्रोत साधन जुटेको खण्डमा हामी सुदूरपश्चिम मात्र होइन, सुदूर पूर्व मात्रै होइन, एकैचोटि देशभरि यही लेभलका बस्तीहरू हामी निर्माण गर्न सक्छौँ।
वाउ। र यो कहिलेकाहीँ डर लाग्दैन दाइ, यो निर्माणको कामहरू, यो सामाजिक काम त एकदम अवजसिलो काम हो,
होइन, डर लाग्नलाई त अब कि नराम्रै गरेको हुनु पर्यो नि, नकारात्मक सोच लिएर अगाडि बढेको हुनु पर्यो नि। इमान्दारपूर्वक काम गर्दाखेरि कहाँनिर डर रह्यो? हामीलाई कसले कहाँबाट कति पैसा सपोर्ट गर्नुभएको छ, असफल त किन हुने र?
कहिलेकाहीँ असफल भइन्छ भन्ने कुरामा।
इमान्दारपूर्वक काम गर्दा पवित्र काममा पुण्यको काममा असफल हुने भन्ने कुरै पनि रहेन नि, हुन्छ जस्तो लाग्दैन मलाई। त्यो हुनु भनेको त सिङ्गो देशको दुर्भाग्य हो।
यस्तो यति धेरै उच्च मनोबल, उच्च आँट र उच्च साहसका साथ धुर्मु सुन्तली लागि परेको छ। तपाईँलाई हाम्रो हृदयदेखि नै धन्यवाद सम्पूर्ण दर्शक श्रोताहरूको तर्फबाट। अनि यो पूर्व सन्ध्यामा छौँ, बस्ती हस्तान्तरणको पूर्व सन्ध्यामा। दाइ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष मेसेज?
अन्त्यमा चाहिँ पर्सि, विशेष गरी पर्सि माघ 23 गते ठिक 11 बजे यो बस्ती हामी हस्तान्तरण गर्दैछौँ।
धेरै गफ गर्न।
उक्त समारोहमा उपस्थितिका लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामी त मात्र अभियन्ता हौँ, सहयोग गर्ने महानुभावहरू, सहयोगी मनहरूले सपोर्ट नगरिदिनु भएको थियो भने, सहयोग नगरिदिनु भएको थियो भने यति छोटो अवधिमा यो बस्ती कुनै पनि हालतमा ठडिँदैन थियो। र हाम्रो फाउन्डेसनप्रति यति धेरै विश्वास गरिदिनु भएको छ, हामी निकै धेरै आभारी छौँ। र यो घडीमा म भावुक पनि बनेको छु, किनभने 113 दिन हामीले कुनै पनि समयलाई नरोकिकन, मतलब कामलाई नरोकिकन, के दिन के रात त्यत्रो शीतलहर चलेको थियो, यति धेरै मानिसहरू हामी यहाँ कठ्याङ्ग्रिँदै चिसो जाडोमा एका बिहानै सबेरैदेखि काम गर्दाखेरि आज छोटो समयमा यत्रो चिज ठडाउन सफल भएका।
यो बिचमा सायद के अरे अझ इम्पोर्टेन्ट चिज देशले चाहिँ त नयाँ चुनाव पनि गरेको थियो के अरे, होइन दाइ?
हो। त्यतिखेर अघि पनि मैले भने, अब 2 नम्बर प्रदेशको चुनावको माहौल थियो, दसैँ तिहार छठमा पनि हामीले यहीँ चाडबाड मनायौँ, यहीँ रमायौँ, यहीँ चाहिँ रमाइलो गर्दै हाँसी खुसीका साथ काम गऱ्यौँ। र त्यति धेरै सङ्ख्यामा यहाँ काम गर्ने मानिसहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि कहिले पनि चाड भन्नु भएन, कहिले पनि परिवार भन्नु भएन, कहिले पनि मलाई गाह्रो भयो, मलाई अप्ठ्यारो भयो, मलाई दुख्यो, म घाइते भएँ, आज काम नगरौँ भनेर कसैले पनि भन्नु भएन। त्यो सिस्टम बसाल्दै, त्यो अनुशासन बसाल्दै, उहाँहरूले यसको महत्त्वलाई बुझ्दै सबैजना स्वतन्त्र देशभक्त नागरिक भएर काम गरिरहँदाखेरि आज संसारले हामीलाई विश्वास गर्नु र यो हाम्रो मात्रै खुसीको दिन, हाम्रो मात्रै खुसीको पल आएको जस्तो लाग्दैन। यो सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको खुसीको क्षण हो, खुसीको पल हो। र माघ 23 गते त्यो खुसी बाँड्न खोजिरहेका छौँ, सबै देशलाई खुसी बाँड्न खोजिरहेका छौँ, मातृभूमिलाई खुसी बाँड्न खोजिरहेका छौँ, समग्र नेपाल आमालाई खुसी बनाउन खोजिरहेका छौँ हामी। त्यो हाम्रो प्रयास हो र रकम अपुग्छ अघि पनि मैले भनिहालेँ र त्यो रकम जुट्नेछ भन्ने कुरामा पनि आशावादी छु र म सबैलाई चुँडै निम्तो दिन पनि चाहन्छु।
यो अघि भर्खर पनि कन्स्ट्रक्सन काम गर्दा गर्दा एकजना दाई सायद घाइते भएर हस्पिटल जानुभएको छ। दाइले घाइतेको कुरा गर्दाखेरि मलाई सम्झना आयो र धुर्मु सुन्तलीले बनाएको नमुना मुसर बस्तीमा जाँदाखेरि धुर्मु सुन्तलीप्रतिको एउटा भाव व्यक्त गरेर, आदर भाव व्यक्त गरेर उहाँले पूजा गर्दै हुनुहुन्थ्यो भनेदेखि मलाई लाग्छ सन्तपुरमा पनि त्यस्तै हुनेछ। धुर्मु सुन्तलीलाई माया गर्नुहुनेछ, पूजा गर्नुहुनेछ, आदर भाव प्रकट गर्नुहुनेछ। दाईहरू, तपाईँहरूले गर्नुभएको काम अझ राम्रो होस्, अझै धेरै तपाईँले भन्नुभएको छ 75वटै जिल्लामा चाहिँ बस्ती बसाउन निर्माण गर्न सफल रहनुहोस्। दाइलाई शुभकामना छ मेरो।
धन्यवाद।
Thank you दाइ।
फर्सी नेटवर्क हेर्न कै लागि।